गायनबाट फिल्म अभिनयमा आएका धेरैको करियर सुखद बन्न सकेन, तर प्रकाश सपूत अपवाद बनेका छन्। गत वर्ष आएको उनको डेब्यू फिल्म परदेशी 2 सुपरहिट बन्यो। हाल प्रदर्शनरत उनी अभिनीत दोस्रो फिल्म पूर्णबहादुरको सारङ्गीले त व्यापारमा कीर्तिमानी नै बनाएको छ। अब धेरैको प्रतीक्षा उनी निर्देशित पहिलो फिल्म वसन्तलाई लिएर छ, जुन चैत 22 गते रिलिज हुँदैछ। यो फिल्मको निर्माणका कारण उनले एक वर्षदेखि नयाँ गीत निकालेका छैनन्। देश तथा विदेशका कार्यक्रममा समेत सहभागी भएका छैनन्। यसैले उनलाई लाग्छ आफूबाट वसन्तले धेरै कुरा खोसेको छ। आइतबार साँझ उनले फेसबुकमा फिल्मको एउटा पोस्टर सेयर गर्दै यो फिल्मको सङ्गीतबाट कमाएको साथीभाइ स्टेजदेखि भोक निन्द्रा सबै खोसेको उल्लेख गरेका छन्। सारङ्गीको प्रदर्शनमा समय दिन नपाएको प्रसङ्ग समेत निकाल्दै उनले स्ट्याटसमा लेखेका छन्, सबैभन्दा महत्त्वपूर्ण योजना विपरीत बीचमा एउटा चलचित्रको प्रदर्शनमा मैले समय दिन नपाएपछि केही शुभेच्छुकहरूको नजरबाट मेरो इमान खोसेको छ। यसबाहेक भोक खोसेको छ, निन्द्रा खोसेको छ र म भित्रको एक शान्त मानिस खोसेको छ। तर एक बारको जुनीमा आफ्नै सपनाको यो हद छोएको म दङ्गदास छु। उसै पनि मलाई विश्वास छ वसन्त मार्फत नै समयले खोसिएका सबै फेरि फिर्ता दिनेछ। प्रकाशले वसन्तमा आफूभित्रका सबै रङ्गहरू पोखेको र आफ्नो प्रतिभाको दायरा यति नै रहेको जनाएका छन्। उनी लेख्छन्, यदि वसन्त तपाईँलाई बबाल लाग्यो भने म बबाल हुँ, यदि लागेन भने मेरो प्रतिभाको दायरा यति नै हो, मेरो सीमितता यहीँसम्म हो, मैले यहाँसम्म थप केही जान्दिनँ। यसो भनौँ म यो जन्मका लागि जम्मा जम्मी यति नै हुँ वसन्त जति। प्रकाशले स्ट्याटसमा लेखेका भावनाले वसन्तप्रति उनको अपेक्षा र आत्मविश्वास बोल्छ। फिल्ममा उनी स्वयं मुख्य भूमिकामा छन् भने उनको जोडी अभिनेत्री स्वस्तिमा खड्कासँग बाँधिएको छ। प्रकाशले फेसबुकमा सेयर गरेको पोस्टरमा उनी स्वयं बत्तीको उज्यालो मुनि किताब पल्टाएर खुसी भावमा देखिएका छन्। यसले फिल्ममा उनको पात्रलाई अध्ययनप्रति रुचि रहेको।